घाममा हाने भन्दैन।
ल अब अर्को चाका हेरौँ है त साथीहरू। मैले रानी देख्न पाएँ, ढुक्क भएँ, धेरै राम्रो लाग्यो। यो चाकामा पनि यी यस्तरी मह हालेका छन्, टल टल टल्किरहेछ हो, देखियो बहिनी? एकदम मह पनि हालेका छन्, मजा काम गर्न लागेका रहेछन्। राम्रो छ, मौरीको हालचाल ठिकै छ। नयाँ मौरी अहिले अब 2 महिना ठ्याक्कै भयो। यी यहाँ सेल हाल्दैछ क्या हो?
फर्काउनु उ त्यहाँ यता फर्काउनु त।
यो के को सेल हो?
त्यही भनेको मैले पनि।
भालेको हो न रानीको हो? भत्काउने केही चाहिएको थियो त।
भयो।
एकदम बढिया छ, यसले मह हालेको छ, राम्रो कुरो हो। यसमा चाहिँ प्युपा ज्यादा रहेनछ, प्युपा रहेन चाहिँ भनौँ न, निस्किसकेछन् यसको। यहाँ माथि माथि अलिअलि एक दुईवटा सेल छन् निक्लिन बाँकी। भाले कोष हो न के हो हौ, प्युपाकै सेल होला। ठिक छ, यो पनि राखियो। एकदम राम्रो काम गरेका छन् मौरीले। अब बयर फुल्न लाग्यो, बयरको फुलबाट नै यिनीहरूले मह चाहिँ कलेक्सन गर्छन्। र अर्को चाका है त, यो लास्टको चाको, यो लास्टको होइन फास्टको चाको हो यो। यसमा यिनीहरूले के गरेको यो? यो बन्द गर्दैछन्। यो बन्द गरेको चाहिँ मह हालेर बन्द गरेको न के गरेर बन्द गर्दैछन् हौ यहाँनिर?
फर्काउनु यिनीहरू टल्केकोहरू म होइन,
यो टल्केको मह हो, यो चाहिँ बन्द गरेको जस्तो गरेर लाग्दैछ, के गरेका हो?
तिनीहरूले भन्दैछन् नि।
ए यतापट्टि रहेछ नि त। यो चाको फास्टमा हालेका यिनीहरूले बाङ्गो टिङ्गो लगाएका थिए र यो चाको अलि बिग्रेको जस्तो छ। केही छैन, यिनीहरूलाई भइरहेकै छ भने हामीहरूलाई बिग्रेको भनेर भएन। राम्रो कुरो हो, काम गरिरहेका छन् मौरीले, धेरै राम्रो काम गरेका छन्। मौरीको परिवार पनि बढेको छ पहिलेको भन्दा धेरै नै। कतिवटा चाका भएछन् भने 1 2 यो माझाकामा छैन, 3 4 5 6वटा हो। 6वटा फ्रेममा चाहिँ यिनीहरूले चाका निर्माण गरिसकेका छन्। छोडा है बाबु, चेप्यौला है, नचेपिने गरी बस है। काम चाहिँ राम्रो हो यतिको, काम राम्रै गरेका हुन् मौरीले यतिको। भने अहिले ठ्याक्कै अहिले 2 महिना पार भयो नि बुनु, 2 महिना पार भयो यी मौरी आएको। 2 महिनामा यतिको काम गरेका छन् भने अब यो भदौ लागेपछि अब यिनीहरूले अझ काम बढाउँछन्, गर्छन् राम्रोसँगले।
खै राकेश, राकेश के?
बहुत राम्रो काम गरिरहेछन् मौरीले। र मैले निरीक्षण चाहिँ गरिसकेँ। अब यिनीहरूको घारलाई बन्द गरिदिनु पर्यो। भित्र लुक है मौरी रानी।
भगवान।
मैले रानीलाई देख्न पाउँदाखेरि सन्तुष्टि भयो मन, किनभने मलाई डर लागिरहेको थियो रानी बाइचान्स केही भएर चाहिँ यिनीहरूले अर्को रानी बनाउन थालेका थिए होला। मैले त भत्काइदिएँ रानीको
राजाले भगायो।
भन्ने डर लागिरहेको थियो, तर पुरानो रानी रहेछ,
भगायो होला।
नडराउँदा हुने हो। मैले अब
किन आन्द्रा भुँडी निकाल्न मन छ क्या हो?
र बहुत राम्रो काम गरिरहेछन् मौरीले चाहिँ। अब बयर फुल्छ। त्यसो हुँदा हुँदै अब मान्छेहरूले बारीमा तोरी हान्छन् अलिअलि, यसो तोरीबाट पनि धेरै कुरा
के?
उनीहरूले पाउँछन्। खेतमा तोरी हानेपछि मान्छेहरूले आफ्नो सानो सानो कोठेबारी हुँदा पनि सागहरू
हानिदिन्छु।
हान्छन् ओर्छन् र अनिखेर फुल्छ साग।
जाने रोक न बल्ल एउटा यत्रो डेरीमा।
र मैले यो घारको निरीक्षण चाहिँ राम्रोसँगले गरिसकेँ। लु मैले यो घार निरीक्षण गरिसकेँ र यसको माउरानी पनि देख्न पाएँ, सन्तुष्टि भयो अब चाहिँ, किनभने रानी बिनाको मौरी त बिग्रेर नाश भइहाल्छ। रानी चाहिँ रहेछ। र मैले अब यो भदौ लागेपछि त मौरी आउने सिजन खुल्छ भनेर यी मुढे घारको पासो थापिरहेछ। हिजो अस्तिका दिन थापेको यिनीहरू। र आजलाई मेरो यो भिडियो यतिमै बिसाउँदैछु। साथीहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र अहिलेलाई बिदा चाहँदैछु। हवस् त, नमस्ते।